Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। हिमालय टेलिभिजनले सफलतापूर्वक 2 वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। टेलिभिजनको स्थापनासँगै बेलुकी 8 बजेको यो नियमित कार्यक्रम प्राइम स्टोरी पनि अब 3 वर्षको भएको छ। बितेका एक वर्षमा प्राइम स्टोरीमा राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद, अन्तर्राष्ट्रिय घटनाक्रम आदिले स्थान पाए। नेपाली राजनीतिमा व्याप्त प्रवृत्ति, सामाजिक विकृतिदेखि भ्रष्टाचार, सदाचार र जनचासोका विषयहरू हाम्रा विषयवस्तु बने। सामाजिक उत्तरदायित्वका हिसाबले हामीले विविध विषयवस्तु सम्प्रेषण गर्यौं। प्राइम स्टोरीमा सम्प्रेषण भएका धेरै सामग्रीहरूका कारण समाजमा प्रत्यक्ष प्रभावहरू देखिए पनि ती प्रभावले समाजलाई सकारात्मक परिवर्तनतर्फ प्रेरित गर्यो। यसले हामीलाई अझ उत्तरदायी र जिम्मेवारी बनाएको छ। यसै सन्दर्भमा आज हामी बितेका एक वर्षमा प्राइम स्टोरीमा प्रसारण भएका विशेष सामग्रीहरूमा केन्द्रित हुँदैछौँ।
बितेको एक वर्षमा हिमालय टेलिभिजनको सर्वाधिक लोकप्रिय कार्यक्रम प्राइम स्टोरी मार्फत हामीले मकवानपुरका चेपाङहरूको दुरवस्था, रुकुम गरायला गाविसकी दृष्टिविहीन 4 सन्तानकी आमा रूपा गन्धर्वको कारुणिक कथा, तनहुका कर्मचारीको घुस्याहा प्रवृत्ति, अनाथाश्रममा रहेका बाल बालिकामाथि यौन शोषण गर्ने आश्रम सञ्चालकको कुकृतिको पर्दाफाश गरेका थियौं। त्यस्तै चेलीबेटीलाई देह व्यापारमा लगाउने सञ्चालिकाको कालो धन्दा, कूटनीतिक पहलको अभावमा मृत्युदण्ड पर्खिरहेका दार्चुलाका अमर बहादुर बम, ललितपुर जिल्लाको लेले चन्दनपुर सडकमा भएको हिनामिना, काठमाडौँको नागढुङ्गा सडकको दूर अवस्थाले विशेष प्रभाव पार्न सफल भयो। रुकुमको गरायला गाविसकी रूपा गन्धर्व जसले आमा हुनुको आदर्श कायम गर्न सफल भइन्। उनका 4 सन्तान जन्मे, चारैजना दृष्टिविहीन भए। सन्तानहरू दृष्टिविहीन भएपछि बाबुले छोडेर गए, अर्को विवाह गरेर छुट्टै घरजम गरेर बसे। तर सन्तानको मायाले रूपाले दृष्टिविहीन नै भए पनि चारैजनाको लालन पालनको जिम्मेवारी वहन गरिरहिन्। उनको दर्दनाक स्थितिलाई प्राइम स्टोरी कार्यक्रम मार्फत विशेष महत्वका साथ प्रसारण गरियो। प्राइम स्टोरीमा रूपा गन्धर्वको व्यवस्था, बाध्यता, पीडा र गरिबी प्रकट भए। उनीप्रति सहानुभूति दर्शाउने लाखौं दर्शकहरू भए। उनलाई सहयोग गर्न दयालु हातहरू पनि अगाडि बढे। देश र विदेशबाट समेत रूपा गन्धर्वलाई सहयोग गर्नेहरूको लाम लाग्यो। हिमालय टेलिभिजनले त्यसको संयोजन गरिदियो। रूपा गन्धर्व र उनका 4 दृष्टिविहीन सन्तानको स्वास्थ्य र शिक्षाका लागि धेरै दर्शकहरूको सहयोग प्राप्त हुन थाल्यो। दर्शकहरूले रूपा गन्धर्व र उनका सन्तानहरूप्रति देखाएको सहानुभूति र सहयोगले दृष्टिविहीन बाल बालिकाको स्वास्थ्य परीक्षण काठमाडौँमै ल्याएर गरियो। देश विदेशबाट प्राप्त भएको रकम दृष्टिविहीन 4 बालबालिकाको शिक्षाका लागि व्यवस्थित गरेर राखियो। प्राइम स्टोरी कार्यक्रमले ती 4 बालबालिकालाई आँखाको ज्योति त दिन सकेन, तर उनीहरूको शिक्षा दीक्षाका लागि सहज वातावरण भने तयार पारिदियो। अहिले उनीहरू दृष्टिविहीनहरूका लागि खुलेका विद्यालयमा अध्ययन गरिरहेका छन्। बहुजातीय र बहुसांस्कृतिक विशेषता भएको हाम्रो मुलुकमा चेपाङ जाति आर्थिक र सामाजिक रूपले पछाडि परेको छ। नेपालमा चेपाङहरूको संख्या 1 लाखको हाराहारीमा छ। मकवानपुर जिल्लामा पनि चेपाङहरूको बस्ती ठूलो छ, तर उनीहरूको दैनिक जीवन भने असाध्यै कष्टकर छ।
धेरै जसो चेपाङसँग पर्याप्त अन्न उब्जने जमिन छैन। साँझ बिहान छाक टार्ने कुनै इलम वा सिप छैन। बालबालिकाहरू कुपोषणले ग्रस्त छन्। शिक्षाबाट कोसौं दूर छन् उनीहरू। सामान्य बिमारले बालबालिकाले ज्यान गुमाउँछन्। औषधि उपचारका लागि सरकारी बन्दोबस्त देखिँदैन। पेट भर्न अहिले पनि जंगलका गिट्ठा भ्याकुरको भर पर्नुपर्ने बाध्यता उनीहरूको छ।
के हो त्यो?
यो सिस्नु, नामै सिस्नु।
यो उमालेर खाने?
हजुर, उमालेर पकाएर खाने।
आज खाना तयार भयो त?
मेरो भएको छैन सर, अलि टाइम भएको छैन। यो गिट्ठा
कहाँ पाउँछ यो गिट्ठा?
यो जङ्गलतिर पाउँछ सर।
के गरी खाने यसलाई? उसिन्ने?
यसले उसिने। हजुर।
यो के को जरोमा पाउँछ यो?
हजुर, जरा होइन माटो भुइँमा पाउँछ। यसको बोट लगाएर आउँछ सर, अनि यो टुसा उमारेर आउँछ।
धेरै जसो चेपाङहरूसँग आय स्रोत छैन। पुरुषहरू कामको खोजीमा नजिकैका सहर पुगेका छन्, कोही विदेशिएका छन्। महिलाहरू झोला बुन्ने काम गर्छन्। झोला बिक्री भए केही आम्दानी हुन्छ, तर आम्दानी धेरै वर्षदेखि स्थिर छ। महँगी धेरै माथि पुगिसक्यो। यो दुरवस्थाको कारण उनीहरू गरिबीले नराम्रोसँग थलिएका छन्। विकासको प्रवाहले अलिकति पनि छुन नसकेको चेपाङ जातिका लागि सरकारी कार्यक्रम पनि खासै देखिँदैन। भए पनि कार्यक्रम चेपाङ बस्तीसम्म पुग्न सकेको छैन। चेपाङ जातिको विकासका लागि विभिन्न गैर सरकारी संस्थाहरूले पनि विभिन्न कार्यक्रम गरिरहेका छन्, तर विकास गैर सरकारी संस्थाहरूकै भए तर चेपाङहरू जहाँको तहीँ छन्। यस्तै दुरवस्था बीच चेपाङहरू बाँचिरहेका छन्, जीवन काटिरहेका छन्। उनीहरूको जीवन स्तर उकास्ने विशेष कार्यक्रमहरू निष्प्रभावी भएका छन्। चेपाङहरूको यो अवस्थालाई प्राइम स्टोरी कार्यक्रमले आफ्नो सामग्री बनायो। चेपाङहरूको अवस्थाका विषयमा सामग्री प्रसारण भएपछि धेरैले यसलाई अनौठो माने। संसार कहाँबाट कहाँ पुगिसक्यो, तर चेपाङ जंगली अवस्थामै रहेको विश्लेषण पनि गरियो। प्राइम स्टोरी कार्यक्रम मार्फत चेपाङको यथार्थ चित्रण भएपछि देश विदेशमा रहेका धेरै नेपालीहरूले उनीहरूका लागि सहयोग समेत गर्न थालेका छन्। कसैको सहयोगले चेपाङ बस्तीका भोका पेट केही दिन भरिन त सक्लान्, तर सधैँका लागि के गर्ने भन्ने प्रश्न उब्जिएको छ। हामीले सरकारलाई झकझक्याइरहेका छौं, चेपाङहरूलाई माछा नदेऊ, बरु माछा मार्ने सिप सिकाइदेऊ भनिरहेका छौं।
यस्ता धेरै विषय र प्रसङ्ग छन् जसलाई हामीले प्राइम स्टोरीको सामग्री बनायौं। प्राइम स्टोरीमा हरेक पटक भन्ने गर्छौं कि हाम्रो यो कार्यक्रम सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्व बोध पनि हो। समाजका समस्या उजागर गर्ने र समस्याको समाधानका लागि सरकारको आँखा खोल्न आग्रह गर्ने हाम्रो जिम्मेवारी पनि हो। भनिन्छ सञ्चार माध्यम आवाजविहीनहरूको आवाज हो, किनभने बोल्न सक्नेहरू त आफै आफ्ना समस्या सुनाउँछन्, तर जो बोल्न सक्दैनन् अथवा भनौं जो निमुखा छन् तिनका कुरा हामी सार्वजनिक गर्छौं। यसो गर्न सकेको क्षण नै हामी सन्तुष्ट भइरहेका हुन्छौं। बितेका एक वर्षमा प्राइम स्टोरीले समेटेका अन्य विषयवस्तुहरू पनि छन्। हामी ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बितेका एक वर्षमा प्राइम स्टोरी मार्फत प्रसारण भएका विविध सामग्रीहरूको समीक्षामा केन्द्रित छौँ। प्राइम स्टोरीले विभिन्न अभियान समेत सञ्चालन गरिरहेको छ। केही अभियान सफल भइ पनि सकेका छन् भने केही जारी छन्। सामाजिक उत्तरदायित्व र जनहितका लागि प्राइम स्टोरीले थालेको अभियान दर्शकहरूको साथ बिना सफल हुन सक्दैन। हामी भाग्यमानी छौँ। हामीले थालेको अभियानमा दर्शकहरूको सधैँ साथ सहयोग रहँदै आएको छ।
कुनै समय रूपा गन्धर्वका चार दृष्टिविहीन सन्तानका लागि सहयोग अभियान सुरु गरिएको थियो भने प्राइम स्टोरीले अहिले हामी अमर बहादुर बम बचाउने अभियानमा छौं।
दार्चुलाका एक नेपाली अहिले पनि दुबईको कारागारमा मृत्युदण्डको सजाय पर्खिरहेका छन्। धारीछ दार्चुलाका अमरबहादुर बम रोजगारका लागि दुबई पुगेका थिए। उनी एक आपराधिक गिरोहले गरेको अपराधमा मुछिए। अपराधीहरूले पैसा दिएर गाडी चलाउन लगाए। उनी गाडी चलाउने काम गर्थे। पैसा पाएपछि उनले भनेको स्थानमा त्यो गिरोहका व्यक्तिहरूलाई पुर्याइदिए। उनले आम यात्रुलाई झैं उनीहरूलाई पनि सेवा दिए, तर उनीहरू हत्या गरेर फर्के। उनकै भाडाको कारमा फर्किए। हत्यामा बमको समेत संलग्न रहेको भन्दै दुबई प्रहरीले अनुसन्धान थाल्यो। हत्याराहरूले जुन कारको प्रयोग गरेका थिए सो कार अमरले चलाएकै आधारमा हत्यामा बमको संलग्नता रहेको अदालतले ठहर गर्यो। तर मुख्य अभियुक्तहरूले समेत बमलाई आफूहरूले प्रयोग मात्रै गरेको हत्याको योजना उनलाई थाहा नभएको लिखित जवाफ दिइसकेका छन्। तर उनी अझै पनि दोषी नै ठहर भइरहेका छन्। उनको मुद्दाको थप सुनवाईका लागि उच्च अदालतमा पुनरावेदनका लागि धेरै खर्च लाग्छ। सँगसँगै कूटनीतिक पहल पनि आवश्यक छ। अमर बहादुर बमको रिहाईमा पहल गर्न आवश्यक पर्ने खर्चको बन्दोबस्त गर्न बमका परिवारको आर्थिक हैसियतले भ्याउँदैन। यस्तो अवस्थामा प्राइम स्टोरीले अमर बचाउ अभियान थालेको छ।
दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो।
एक निर्दोष नेपालीले अनाहकमा मृत्युदण्डको सजाय पाउन नपरोस् भन्ने उद्देश्य हो। अमर बचाउ अभियान अहिले पनि जारी छ। अमरका लागि देश विदेशबाट सहयोग पनि जुटिरहेको छ। प्राप्त सहयोग अमर बहादुर बमको मुद्दामा खर्च गरिनेछ। अमरको रिहाईका लागि नेपाल सरकारले पनि पहल गर्न आवश्यक छ, तर सरकारी पहल भने खासै देख्न सकिएको छैन। अमरका आफन्तहरूले प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म पुगेर अमरको ज्यान जोगाइदिन आग्रह गरिसकेका छन्। त्यस्तै कमिसनको पैसा लिएर तनहुँबाट फर्किँदै गरेका सडक डिभिजन कार्यालयका कर्मचारीहरू गएको माघ 29 गते हिमालय टेलिभिजनको स्टिङ अपरेसनमा परे। सडक डिभिजन कार्यालय तनहुँका इन्जिनियरहरूले मोटो रकम घुस लिएर काठमाडौँ आउँदै गर्दा नागढुङ्गामा ती कर्मचारीहरू समातिए। उक्त घुसकाण्डमा सहभागी हुने दुवै पक्षलाई करिब 7 महिनापछि विशेष अदालतले दण्ड समेत गर्यो। सडक डिभिजन कार्यालय तनहुँका इन्जिनियरहरूले मोटो रकम घुस खाएको सूचना पाएपछि हिमालय टेलिभिजनको स्टिङ अपरेसन टोली 2068 साल माघ 29 गते दिउँसोको समयमा नागढुङ्गा स्थित सुरक्षा चौकीमा पुगेको थियो। घुस लिएर आएका कर्मचारीहरू तनहुँबाट आउँदै थिए। ठेकेदार नमराज भण्डारीले प्रयोग गर्न दिएको सवारी साधन लिएर काठमाडौँ फर्कँदै गरेका इन्जिनियरहरू सहितको सो सवारी साधनमा इन्जिनियरहरू अमरेन्द्र कुमार कर्ण, अभिनव दास मुल्मी र अन्य कर्मचारीहरू सवार थिए। स्टिङ अपरेसन टोलीले त्यति बेला इन्जिनियर कर्णको साथबाट 1,50,000 रुपियाँ र इन्जिनियर मुल्मीको साथबाट 80,000 रुपियाँ फेला पारेको थियो। सो स्थानमा इन्जिनियरहरू मुल्मीले घुस लिएको इन्कार गरेका थिए।
तलब हो।
तलब हो? कति महिनाको तलब?
यो 3 महिना।
3 महिनाको?
3 महिना अब अलिअलि थियो।
तर सञ्चारकर्मी र प्रहरीको समेत फन्दामा परिसकेका इन्जिनियर र कर्णले भने आफूले घुस लिएको स्वीकार गरेका थिए।
1.5 लाख लिनु भएको थियो तपाईँले, 1.5 लाख लिनु भएको थियो, अरू साथीहरूले पनि लिनु भएको थियो होला नि, थाहा छैन। तपाईँले चाहिँ 1.5 लाख लिनु भएको हो। को ठेकेदारसँग लिनु भयो? नाम भनिदिनुहोस्। अहिले भनिदिनुहोस् न, नाम भनिदिनु न।
स्टिङ अपरेसन टोलीले तत्काल घुस लिएका कर्मचारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएपछि कानुनी प्रक्रिया सुरु भएको थियो। मुद्दा दायर भएको करिब 7 महिना पश्चात विशेष अदालतले घुस लिने र घुस दिने दुवैलाई दण्डित गरेको थियो। विशेष अदालतले इन्जिनियर अमरेन्द्र कुमार कर्णलाई 6 महिना कैद र 1,50,000 रुपियाँ जरिवाना गरेको छ भने घुस दिने ठेकेदार नमराज भण्डारीलाई 6 महिना कैद र 1,50,000 रुपियाँ जरिवाना गर्यो।
एक वर्षको अवधिमा प्राइम स्टोरीमा थुप्रै विषयवस्तुहरूले प्रवेश पाए। हामीले राजनैतिक विषयमा प्रवेश गरेर राजनैतिक दल र नेताहरूलाई नयाँ संविधानका लागि नागरिकहरूले गरेका आग्रह र दबावलाई स्थान दियौं। जनताका निराशा, कुण्ठा, आवेगहरू पनि शिष्ट शैलीमा सम्प्रेषण गर्यौं। शान्ति र संविधानका पक्षमा सबै नेपालीको सदिच्छा थियो, स्वाभाविक रूपमा हाम्रो पनि थियो।
तर दुर्भाग्य, हामी नेपालीले 4 वर्ष आश गर्दा गर्दै बितायौं, तर संविधान बनेन। राजनैतिक दलहरूमा व्याप्त सत्ताको खिचातानी पनि प्राइम स्टोरीको सामग्री बन्यो। राजनीति बाहेक हामीले सामाजिक र मानव अधिकार, बाल अधिकारका पक्षमा पनि सामग्रीहरू तयार पार्यौं। प्राइम स्टोरीका अन्य सामग्रीहरूका विषयमा हामी थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, यौन दुर्व्यवहार त्यसै पनि अपराध हो। अझ बाल यौन दुर्व्यवहार अझ घृणित प्रकृतिको अपराध मानिन्छ। अनाथ बाल बालिकाहरूलाई आश्रय दिने अनाथ आश्रममै सञ्चालकले नै बालिकाहरूमाथि यौन शोषण गर्छ भने त्यसलाई के भन्ने? रूपन्देहीको एउटा त्यस्तै संवेदनशील घटना हामीले खुलासा गर्यौं। रूपन्देही जिल्लाको मदौलिया गाविस कोटी हवास्थित अविनाश विश्रान्ति अनाथ आश्रमका बालिकाहरूमाथि सोही आश्रमका प्रबन्ध निर्देशक आशिष थापाले लामो समयदेखि शोषण गरेको घटना प्राइम स्टोरी मार्फत सार्वजनिक भयो।
क्रिश्चियनहरूद्वारा सञ्चालित रूपन्देहीको अविनाश विश्रान्ति अनाथ आश्रममा त्यसबेला 32 जना बालबालिकाहरूले आश्रय लिइरहेका थिए। आफ्नो भन्ने कोही नभएका अनाथ बालिकाहरू पनि आश्रमका सदस्य थिए। उनीहरूलाई खान बस्नको सुविधा र पढ्ने वातावरण सोही आश्रमका सञ्चालकहरूले जोहो गर्दै आएका थिए। स्थानीय एक चर्चका पादरी रमेश थापा सो आश्रमका अध्यक्ष थिए। बाबु अध्यक्ष भएपछि बाबुकै शक्तिको उपयोग गर्दै उनका 29 वर्षीय छोरा आशिष थापा अनाथ आश्रमका प्रबन्ध निर्देशकमा नियुक्त भए। प्रबन्ध निर्देशकले आश्रम सञ्चालनका लागि अनुदान जुटाउने, बालबालिकाको हितका लागि कार्यक्रमहरू ल्याउने, आश्रितहरूको शिक्षा स्वास्थ्यमा ध्यान दिने, बालबालिकाहरूको सर्वाङ्गीण हितका लागि विभिन्न जिम्मेवारी वहन गर्नु पर्थ्यो। तर उनी निस्के बेविचारी। उनले आश्रमका किशोरीहरूलाई नियमित यौन शोषण गर्न थाले। किशोरीहरूसँग आश्रम छाड्ने वा प्रबन्ध निर्देशक थापाको अत्याचार सहने बाहेक अर्को विकल्प थिएन। विवश बालिकाहरूको यो दर्द बुझिदिने कोही भेटिएनन् लामो समयसम्म। सोही आश्रममा हुर्केका एक व्यक्ति प्रहरीमा जागिरे थिए। उनलाई बालिकाहरूले चिन्थे। दिनहुको पीडा प्रहरीलाई भन्न पाए बदमासले सजाय पाउला भन्ने सोचे बालिकाहरूले। उनीहरूले त्यसै गरे। प्रहरीलाई बालिकाहरूले भनेका सबै कथा प्राइम स्टोरी मार्फत सजगतापूर्वक प्रसारण गर्यो। विषय सार्वजनिक भएपछि प्रबन्ध निर्देशक थापाले भाग्नुको विकल्प भेटेनन्। उनी भागे, लुके, आफ्नी पत्नी मार्फत पीडित बालिकाहरू फकाउने प्रपञ्च पनि गरे। तर प्रहरीले पीडक आशिष थापालाई पक्राउ गर्यो। कानूनको नजरबाट थापा लामो समय लुक्न सकेनन्। उनीमाथि बालिकामाथि यौन शोषण गरेको अभियोग लगाइयो। अदालतले उनलाई थुनामा राख्ने आदेश दिएको छ। आश्रममा हाल नयाँ सञ्चालक समिति गठन भएको छ। आश्रमलाई नियमित सहयोग गर्ने क्रिश्चियनहरूको एक अन्तर्राष्ट्रिय संस्थाले नयाँ सञ्चालक समितिलाई अनुदान रोकेको छ। सो संस्थाले आश्रमका सबै बालबालिकाहरूको धर्म परिवर्तन गराएर क्रिश्चियन बनाउनु पर्ने शर्त राखेको छ वा क्रिश्चियन बालिकाहरूलाई मात्रै आश्रममा आश्रय दिन भनेको छ, जसका कारण आश्रम सञ्चालनमा कठिनाई भएको छ। यो विषयमा हाम्रो निगरानी निरन्तर छ। बितेको एक वर्षमा प्राइम स्टोरीमा भत्केका सडक र जनताले पाएका शास्तिका विषय पनि प्राथमिकताका साथ प्रसारण भए। काठमाडौँ पस्ने मुख्य सडक भनेको पृथ्वी राजमार्ग नै हो। यो सडक हुँदै दैनिक करिब 2000 सवारी आवत जावत गर्छन्। राजमार्गको नागढुङ्गा खण्ड भत्केर जीर्ण भएको छ। धेरै सवारी साधनहरू र हजारौं यात्रुहरू ओहोर दोहोर गर्ने सडकको जीर्ण अवस्थालाई हामीले विशेष महत्वका साथ प्रसारण गरेका थियौं। सरकारले एक तृतीयांश बजेट ल्याएका कारण सडक निर्माणमा ढिलाइ हुने जवाफ पनि आयो। सो सडकको दुरावस्था प्राइम स्टोरी मार्फत निरन्तर प्रसारण भएपछि भौतिक योजना, सडक निर्माण तथा यातायात व्यवस्था मन्त्रालयको ध्यानाकर्षण भयो। सो सडक पौष मसान्तसम्ममा निर्माण गरिसक्ने प्रतिबद्धता सरकारी निकायले व्यक्त गरेको छ।
यति मात्रै होइन, ललितपुर जिल्लाको लेले चन्दनपुर सडक खण्डको नाजुक अवस्थाको बारेमा पनि हामीले प्राइम स्टोरी बनाएका थियौं। पिच भएर हस्तान्तरण नगर्दै नाजुक बनेको सडकको बारेमा प्रसारण गरेको प्राइम स्टोरी कार्यक्रमको प्रभावकै कारण सो सडक पुनर्निर्माण हुने भएको छ।
चाहिँ यो एडिबीको जुन RRRSDP को पिसियु भन्छ, यो कार्यक्रम आयोजना समन्वय एकाइ, त्यसको प्रतिनिधि सहितको चाहिँ एउटा मिटिङ बस्दैछौँ र योभन्दा अगाडि पनि हामीले एउटा मिटिङ चाहिँ गऱ्यौँ। त्यो मिटिङमा चाहिँ व्यवसायले हामी काम गर्छौँ, हाम्रो चाहिँ इस्टिमेट अनुसारको यो कमी कमजोरी भएको कामहरूलाई हामी गर्छौँ भन्ने प्रतिबद्धता छ।
स्थानीय विकास अधिकारीको आश्वासन त आएको छ, तर काम भने अझै हुन सकेको छैन। वर्षौंदेखि पिच बाटोको प्रतीक्षा गरिरहेका जनताले त्यस्तै बाटो त पाए, तर केवल केही साताको लागि मात्रै। तसर्थ उनीहरूलाई बाटो आउनु नआउनुको कुनै अर्थ रहेन।
अहिले यहाँका स्थानीय बासिन्दाहरूलाई सडक पिच भइदिएको भन्दा नभइदिएको बेस हो कि जस्तो लाग्न थालिसकेको छ। त्यति धेरै जटिल बनेको छ यो सडकको यात्रा। तसर्थ यहाँका स्थानीय बासिन्दाहरूले भन्न थालेका छन्, हामीलाई त हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भएको छ।
यो एक वर्षको अन्तरालमा हामीले विकास निर्माणमा खबरदारी गर्यौं, भ्रष्टाचारीहरूलाई नंग्यायौं, सामाजिक सद्भाव कायम गर्न हरपल लागि परिरह्यौं। समाजमा देखिएका विकृति निर्मूल पार्नका लागि पनि हाम्रो कदम सधैँ अगाडि रहिरह्यो। वर्षौंदेखि वेश्यालय खोलेर बस्दै आएकी एक महिलाको कालो धन्दाको पर्दाफाश पनि हामीले प्राइम स्टोरी मार्फत गर्यौं।
म 4-4 5-5 हजार रुपियाँ सबैको 5,000 सर्ट टाइमको लिन्छु, नाइटको 10,000 रुपियाँ लिन्छु। आयो भने 5जना आउने ठाउँमा 10जना आउने ठाउँमा एकजना आउँछ मेरोमा, त्यो सजिलो छ मलाई। 10जना मान्छे त्यो 2-2 हजार रुपियाँ लिएर बोलाउनु भन्दा त मैले अर्को 5जना बदलीमा एकजना बोलाउनु राम्रो नि। दिनु सक्ने आइहाल्छ, नसक्ने आउँदैन, हो कि न?
अनि ऊ छ कि छैन अब जस्तै अब यो त धेरै एजहरू भएको छ होइन अलि त्यस
चाहिँ धेरै एज भएको छ र त्यस्तो एज भएको नै, त्यो राम्रो छ एकदम, भर्खर आएको त्यो राम्रो छ, एकदम एकदम राम्रो छ त्यो केटी।
अहिले आएको त धेरै जस्तो लाग्यो, 25-30 वर्ष।
अनि अस्तिको पनि राम्रो थियो, राम्रो थिएन।
त्यो ठिकै छ।
अब त्यो मोटी छ नि, मोटी झन् राम्रो छ।
हो, प्रहरीको प्रत्यक्ष संलग्नतामा हामीले गरेको अनुगमन पश्चात अहिले यी महिला प्रहरीको नियन्त्रणमा छिन्। यस्ता धेरै विकृतिहरूको पर्दाफाश र त्यस्ता कार्य गर्नेहरूलाई हामीले कानूनी कठघरामा उभ्याएका छौं।
राजधानीको विभिन्न ठाउँमा अवैध यौन धन्दा गर्नेहरूको बिकबिकी त छँदै थियो, तर एउटा त्यस्ती महिला जसले ललितपुरको एउटा पुरै सिँगै घर भाडामा लिइन् र अवैध यौन काण्ड सुरु गरिन्। उनले यौन धन्दा सञ्चालन गरेको वर्षौं बितिसक्यो, तैपनि प्रहरीले पत्ता पाएको थिएन।
एक वर्षमा धेरै विषयहरूलाई हामीले प्राइम स्टोरी बनायौं। प्राइम स्टोरीलाई अझ परिष्कृत बनाउने हाम्रो प्रयत्न जारी छ। दर्शकहरूले चाहेको र खोजेको विषयवस्तु प्राइम स्टोरी निर्माण हाम्रो प्राथमिकतामा पर्छ। जनचासोका विषयहरू सधैँ हाम्रो प्राथमिकतामा पर्दै आएका छन्। दर्शकहरूको सल्लाहलाई हामीले सदैव स्वागत गर्छौं। प्राइम स्टोरीप्रति सच्चा शुभेच्छा राख्नुहुने तमाम दर्शकहरूप्रति आभार प्रकट समेत गर्छौं। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि अभियानमा साथ दिन चाहनुहुन्छ भने गेस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले सहयोगको लागि जम्मा गर्नुभएको रकम हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।